हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरू, विशेष गरी भेट लोकसेवा दिन बस्नुभएका सम्पूर्ण साथीहरूलाई दोस्रो पेपरको टार्गेट गर्दै सदाको बसाइझैँ आज पनि हजुरहरूको समक्षमा एउटा टपिक्स लिएर उपस्थित भइसकेको छु। हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको टपिक्सतिर लागौँ है त। आजको टपिक्स रहेको छ सेवा सम्बन्धी है। र टपिक्सको शीर्षक रहेको छ पशु पक्षी तथा मत्स्य विकास कार्यक्रम ऋण बिमा उत्पादन सामग्री औजार तथा उपकरण बजार मूल्य व्यवस्थापन। साधारणतया हामीले पशु भन्नाले के हो त्यो बुझ्न जरुरी हुन्छ। पहिले कुरा पशु भन्नाले पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार पशु भन्नाले जुनसुकै प्रकारका पाल्तु वा जङ्गली जनावरहरूलाई सम्झन पर्दछ। सो शब्दले पंक्षी र माछालाई समेत जनाउँछ। अब पशुजन्य पदार्थ भनेको के हो यो कुरा पनि अलिकति जान्नु जरुरी हुन्छ। पशुजन्य पदार्थ भनेको पशुको मासु, रगत, बोसो, पित्त, दुध, फुल, हाड, छाला, सिङ, खुर, प्वाख, ऊन, भुत्ला, रौँ, भोर्न, वीर्य, ग्रन्थि, मल, मूत्र वा सोबाट बनाएको अप्रशोधित वा प्रशोधित वस्तुहरूलाई सम्झनु पर्दछ है। ल अब हामी जाउँ अर्को टपिक्समा। कृषि बजार भनेको के हो सुरुमा है। साधारणतया हामीले कृषि बजार भन्नाले मानव जीवनलाई दैनिक आवश्यक पर्ने उपभोग्य वस्तु जस्तै कृषि सम्बन्धी वस्तुहरू जस्तै रासन पानी, तरकारी, अन्य कृषि सम्बन्धी सामग्रीहरूलाई किन्ने वा बेच्ने ठाउँलाई चाहिँ कृषि बजार भनिन्छ साधारणतया है। बाली खेतबारीबाट कटनी गरेर अन्तिम उपभोक्तासम्म जुनसुकै स्थानमा पुग्दछ वा बालीसँग सम्बन्धित जुन कार्य गरिन्छ ती सम्पूर्ण कुरा नै कृषि बजारभित्र पर्दछ। साधारणतया कृषि बजारका कार्य दुई प्रकारका छन्। एकमा थोक बजार होलसेल, दुईमा खुद्रा बजार। थोक बजार भन्नाले साधारणतया खुद्रा व्यापारीलाई होलसेल व्यापारीले चाहिँ खुद्रा व्यापारीलाई बेच्ने बजार नै थोक बजार भनिन्छ। साधारणतया थोक व्यापारीले खुद्रा व्यापारी तथा विक्रेतालाई उपयोग वस्तु खरिद वा बिक्री गर्दछ भने त्यसलाई चाहिँ थोक बजार वा थोक मूल्य भनिन्छ। र खुद्रा बजार भनेको साधारणतया उपभोक्तालाई उनीहरूको आवश्यक सामान बेच्ने ठाउँलाई सम्झनु पर्दछ। जस्तै मानवलाई चाहिँ उपभोग गर्ने दैनिक जीवनमा उपभोग गर्ने सामग्रीहरू चाहिँ किन्ने ठाउँलाई चाहिँ बुझ्नुपर्छ साधारणतया है। खुद्रा व्यापारीले अन्तिम उपभोक्ताबाट लिइने मूल्य वा आवश्यक सामग्री किनबेच गर्ने ठाउँलाई चाहिँ खुद्रा व्यापार भनेर बुझ्नुपर्छ। बजारका तहहरू तीन प्रकारका छन् साधारणतया। एकमा किसानको खेतबारीबाट हाट बजार, दुईमा किसानको खेतबारीबाट खुद्रा बजार वा थोक बजार र खोर वा घर दैलो खेतबारीबाट फार्मगेट मूल्य। अब यसमा अलिकति मैले डिस्क्राइब गर्न चाहे। किसानको खेतबारीबाट हाट बजार भनेको कस्तो हो भन्दा जब कि किसानले चाहिँ आफ्नो खेतबारीमा जुनसुकै प्रकारका उत्पादन सामग्री उत्पादन गर्छ, जस्तै धान, गहुँ, मकै र अन्य फलफुल खेती जस्तै स्याउ, सुन्तला र तरकारी खेतीहरू जस्तै आलु, प्याज र सागसब्जी जस्ता उत्पादन जस्ता वस्तुहरू उत्पादन गरेर उसले चाहिँ घरमा नराखिकन सिधै खेतबारीबाट नै हाट बजार लगेर उसले बिक्री वितरण गर्छ भने त्यस्तो अवस्थालाई वा बजारलाई हाट बजार भनिन्छ। किसानको खेतबारीको हाट बजार भनिन्छ। अर्को छ किसानको खेतबारी खुद्रा बजार थोक बजार भनेको जस्तै किसानले उत्पादन गरेका सम्पूर्ण उपभोग्य वस्तुहरू जस्तै तरकारी खेती अथवा अन्न बालीहरू चाहिँ सिधै आफूले चाहिँ आफ्नो घरमा नभित्र्याई खुद्रा बजार वा थोक बजारमा लगेर बिक्री वितरण गर्छ भने त्यसलाई चाहिँ खुद्रा बजार वा थोक बजार भनिन्छ। भने खोर वा घर दैलोको बाट मूल्यको फार्मगेट भनेको कस्तो हो त भन्दा जस्तै कुनै पनि किसानले आफ्नो खेतबारीमा उत्पादन गरेका सम्पूर्ण उपभोग्य वस्तुहरू जस्तै फलफुल खेती होस् या तरकारी खेती होस् या अन्नबाली खेती होस्, उसले उत्पादन गरेका सम्पूर्ण वस्तुहरू किसानले घरमा भित्र्याउन नपाउँदै अन्य चाहे खुद्रा व्यापारी होस्, चाहे थोक व्यापारी होस्, चाहे अन्य कुनै व्यापारीले चाहिँ उनीहरूको खोरबाट वा फार्मबाट घर दैलोबाट नै उसले चाहिँ उत्पादन सामग्रीहरू चाहिँ खरिद गर्न चाहन्छ भने खरिद गर्दा सो वस्तुहरू खरिद गर्दा लाग्ने रकम नै मूल्य फार्मगेट भनिन्छ। साधारणतया फार्मगेट मूल्य भनेको कृषि उपजलाई चाहिँ घर दैलो वा खेतबारीबाट नै व्यापारीले चाहिँ दिने मूल्य नै फार्मगेट हो, मैले अघि नै भनिसकेँ। र अब चाहिँ हामीले हाट बजार भनेको पनि सामान्यतया कुनै निश्चित स्थानमा, कुनै निश्चित बारमा, कुनै निश्चित समयमा लाग्ने बजार जुन ग्रामीण स्थानीय स्तरमा लाग्ने मेला वा बजार हो। जस्तै उदाहरणको लागि कुनै निश्चित स्थान भनेको एउटा निश्चित स्थानमा जस्तै एउटा कुनै बजार हुन्छ, त्यस ठाउँमा निश्चित बार अथवा कुनै बार एउटा निश्चित बुधबार या बिहिबार या शनिबार हैन, निश्चित समयमा जस्तै बिहिबार तोकिएको छ भने बिहिबार चाहिँ बिहान 6 बजेदेखि साँझको 6 बजेसम्म चाहिँ त्यो बजार खुल्ला रहनेछ भनेर चाहिँ एउटा तोकिएको एउटा बजार हो, त्यसलाई चाहिँ हाट बजार भनेर बुझिन्छ। ल अब हामी जाउँ अर्को टपिक्समा, कृषि ऋण सम्बन्धी व्यवस्था। साधारणतया कृषि ऋण भनेको कस्तो हो भन्दा कृषि उत्पादन गर्नको निमित्तका उसले चाहिँ आफू कृषि उत्पादन गर्नको निमित्त चाहिँ उसले चाहिँ आफ्नो पैसाले चाहिँ तिनी दैनिक आवश्यक सामग्री चाहिँ उसले चाहिँ प्रदान गर्न नसक्ने अवस्थामा कुनै चाहिँ ऋण निकायबाट अथवा वित्तीय संस्थाबाट चाहिँ निश्चित समयमा तिर्छु भन्ने शर्तको सहित थप पैसा तिर्ने शर्तको सहित लिइने रकम वा कर्जालाई चाहिँ लोन अथवा कृषि ऋण भनिन्छ। जस्तै कुनै पनि कार्य सञ्चालन गर्न कुनै पनि निश्चित समयमा थप पैसा दिने शर्तसहित लिइने रकम नै कृषि ऋण हो। नेपाल सरकारले दुई भिन्न कार्य बनाई चाहिँ कृषि ऋण दिने प्रावधान गरेको छ। जस्तै एकमा छ व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा प्रावधान दिने, दुईमा चाहिँ सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान दिने है। अब ऋण ब्याज अनुदान सम्बन्धी विभिन्न प्रावधानहरू कुन कुन नियम लगाएर चाहिँ ऋण दिन्छ है, अथवा ऋण लिँदा चाहिँ कति प्रतिशत छुट पाइन्छ भन्ने कुराहरू चाहिँ यसमा प्रावधान गरिएको छ। जस्तै ब्याजको अनुदानमा 5% अनुदान दिने व्यवस्था छ। कति जति लग्दा चाहिँ उसले चाहिँ अनुदान दिन्छ भन्दा 5 करोडसम्म लग्दा चाहिँ 5% अनुदान दिन्छ भने 5 करोडभन्दा माथि लिँदा चाहिँ 2% ब्याज चाहिँ अनुदान दिने व्यवस्था गरेको छ। अब ऋणको अधिकतम सीमा चाहिँ कति हुन्छ त भन्दा साधारणतया ऋणको अधिकतम सीमा चाहिँ 5 करोडसम्म हुन्छ, तर सोभन्दा माथि को लागि केन्द्रीय समन्वय तथा अनुगमन समितिबाट स्वीकृति गरेर 7 करोडसम्म लिन सकिन्छ। यो भनेको चाहिँ के हो भन्दा उसलाई चाहिँ एउटा मानौ उदाहरणको लागि किसानलाई चाहिँ एउटा फार्म निर्माण गर्नको निमित्त अथवा गाई पालन गर्दा फार्म निर्माण गर्नको निमित्त उसलाई आवश्यक सामग्रीहरू किन्नको लागि कम्तीमा पनि म्याक्सिमम उसलाई चाहिँ 6-7 करोडसम्म लाग्ने छ भने अब त्यो चाहिँ सम्बन्धित व्यक्तिहरू चाहिँ गएर आफ्नो योजना निर्माण गर्न लागेको प्रस्तावहरू चाहिँ केन्द्रीय समन्वय तथा अनुगमनको समितिबाट स्वीकृति लगेर उसले चाहिँ 7 करोडसम्म ऋण लिन सक्ने व्यवस्था पनि मिलेको छ भनेको छ है। र अन्य संवैधानिक एकाइले चाहिँ जस्तै अन्य निकायले चाहिँ 7 करोडसम्म ऋण दिन सक्छ भने ब्याङ्कले चाहिँ 3 अर्बसम्म ऋण दिने व्यवस्था गरेको छ। ऋणको अवधि चाहिँ बढीमा 5 वर्ष मात्र हुनेछ है, त्यो कुरा जानिराखौँ। र 10 लाख ऋण लिनको लागि चाहिँ धितो राखेर लिन सकिन्छ भने सो 10 लाखभन्दा माथि लिनको लागि व्यावसायिक योजनाको प्रस्ताव आवश्यक पर्दछ। ल, यसमा पनि अलिकति थप जानकारी दिन चाहे, जस्तै 10 लाखसम्म चाहिँ ऋण लिनको लागि चाहिँ त्यसले चाहिँ सामान्यतया कुनै चल वा अचल सामग्री जस्तै जग्गाको पूर्जा राखेर चाहिँ 10 लाखसम्म चाहिँ लिन सक्छ। तर 10 लाखभन्दा माथि ऋण लिनको लागि चाहिँ आफूले कुन व्यवसाय सञ्चालन गर्नको निमित्त चाहिँ त्यो ऋण लिन लागेको हो त, त्यस अथवा त्यो व्यवसायको चाहिँ योजनाको प्रस्तावहरू चाहिँ अथवा सबै डिटेल चाहिँ त्यो लगेर चाहिँ ऊ पेस गरेपछि मात्र चाहिँ उसले 10 लाखभन्दा माथि ऋण लिन पाउनेछ। अब ब्याज अनुदान गर्ने निकाय को हो त भन्दा ब्याज अनुदान गर्ने निकाय चाहिँ अर्थ मन्त्रालयले चाहिँ अनुदान गर्दछ। र अब ऋण दिने वित्तीय संस्थाहरू कुन कुन हुन् त भन्दा वित्तीय संस्था ब्याङ्क क वर्गको, ख वर्गको, ग र घ वर्गले दिन्छ है। अर्को बिमा सम्बन्धी व्यवस्था पनि छ, जस्तै साधारणतया व्यवसायको लागि ऋण लिनको निमित्त 10 लाखभन्दा माथिको प्रयोजना बिमा गरिएको हुनुपर्नेछ भनेको छ। यो भनेको कस्तो भन्दा कुनै पनि अब व्यवसायले 10 लाखभन्दा माथिको कुनै पनि व्यवसायले चाहिँ एउटा फार्म व्यवसाय सञ्चालन गर्नको निमित्त ऋण लिने हो भने चाहिँ उसले चाहिँ पहिला आफूले 10 लाखसम्मको चाहिँ बिमा गर्नुपर्छ अनि मात्र ऋण लिन पाइन्छ भनेको छ है। अब ऋण लिँदा कुन कुन योग्यताहरू चाहिन्छ त त्यसको बारेमा छलफल गरौँ। साधारणतया कृषि तथा व्यवसाय वा अन्य व्यवसायको लागि ऋण लिन देखाएका योग्यता आवश्यक पर्दछ, जस्तै 18 वर्ष पुरा भएको हुनुपर्ने र 10 लाखदेखि 1 करोड ऋण लिनको लागि कुनै सङ्घ संस्थामा भएको हुनुपर्ने। अर्को छ 1 करोडभन्दा माथि ऋण लिनको लागि चाहिँ कम्पनी खोलेको हुनुपर्ने र 100% सेयर भएको हुनुपर्ने। अब यसमा के छ भन्दा थोरै बुझाइदिन चाहन्छु। जस्तै 18 वर्ष पुरा भएकै हुनुपर्ने हैन, नागरिकता त चाहियो त हैन, त्यस कारणले गर्दा 18 वर्ष पूर्ण भएको हुनुपर्ने। 10 लाखदेखि 1 करोड ऋण लिनको लागि चाहिँ कुनै सङ्घ संस्था भएको हुनुपर्ने भनेको चाहिँ अब उसले चाहिँ ऋण त लग्यो तर उसको कमाउने उपाय छैन भने त त्यो नेपाल सरकारलाई उसले चाहिँ ऋण तिर्न सकेन भने चाहिँ नेपाल सरकारलाई चाहिँ के हुने भयो, घाटा लाग्ने भयो। त्यस कारणले गर्दा कुनै वित्तीय संस्था हुनुपर्ने 10 लाखसम्म लिनको लागि। त्योभन्दा माथि चाहिँ लिनको लागि एउटा कम्पनी खोलेको अथवा कुनै सेयर बजार अथवा सेयर मार्केट गरेको व्यक्तिलाई चाहिँ मात्र 10 लाखभन्दा माथि चाहिँ 10 लाखदेखि 1 करोड भन्दा माथि चाहिँ ऋण दिने व्यवस्था छ। नत्र किनकि उसले चाहिँ अब 1 करोडभन्दा माथि ऋण लिएको व्यक्तिले चाहिँ अब उसको चाहिँ कमाउने आय स्रोत नै छैन भने त उसले चाहिँ कसरी तिरे कमाएर चाहिँ उसलाई उ गर्ने हुन्, नेपाल सरकारलाई ऋण दिन त सक्दैन। त्यस कारणले गर्दा उसको आय स्रोत के छ अथवा कम्पनी छ कि छैन है, त्यो बुझेर मात्र चाहिँ 1 करोडभन्दा माथि ऋण नेपाल सरकारले दिने व्यवस्था गरेको छ। अब अर्को जाउँ, ऋण दिने केन्द्रीय समितिको अध्यक्ष अथवा को संयोजक को हुने व्यवस्था छ भन्दा चाहिँ ऋण दिने केन्द्रीय समितिको संयोजक चाहिँ डेपुटी गभर्नर नेपाल सरकारले दिने व्यवस्था गरेको छ। ल त साथीहरू, आजको क्लास चाहिँ यति नै थियो। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र थप यस्तै भिडियोहरू चाहिन्छ भने पार्ट 2 भनेर कमेन्ट गर्नुहोला भन्दै आजको क्लास यहीँ एन्ड हुन्छ है त।